सोचमा हाम्रो सोच बदलिन जरुरी छ। यही देशको नागरिक हो हामी, यही देशको नागरिकता बोकेको छौँ भने यो देशमा जति पनि उद्योग व्यवसाय छ त्यो देशको, त्यो राष्ट्रको। भूकम्प आयो या हावाहुरी आयो, केही भयो, लड्यो पड्यो भने कसको हुन्छ? सर आखिरी अन्तिममा त सरकारलाई यति क्षति भयो, नेपालमा यति क्षति भयो भनेर भन्ने हो नि। त्यस कारणले गर्दा के हो भने यहाँ भएका उद्योगी व्यवसायहरूले उद्योगिक व्यवसाय र सरकारको बिचमा द्वन्द्व गर्नुपर्छ भनेर फेसबुक र वाट्सएपमा यत्रो यत्रो ठुल्ठुला लेखेर हुँदैन। तपाईँले भोट दिएर जिताएको होइन, मलाई भोट त तपाईँले दिएर जिताएको भनेपछि तपाईँ पनि सामेल हुनुहुन्छ त्यहाँ, कि तपाईँले अर्कैलाई भोट हाल्नुभयो? त्यस कारणले आफूले भोट हालेर जिताएको सरकार प्रति जिम्मेवार बन्नुपर्छ भन्ने कुरा पनि हामीले सिकाउनु पर्यो। चुनावको बेलामा तपाईँलाई त सहयोग मैले गरेको थिएँ, राम्रै मुठाइदिएको थिएँ, अहिले मेरो यो काम स्वार्थमा गर्नु चाहिँ गर्नु न भनेर तर्काउने भन्दा नियमअनुसार चाहिँ काम गर्नुहोस् है भनेर थर्काउनु पर्यो। हामी नियमअनुसार बस्छौँ, तपाईँ नियमअनुसार बस्नु भएन भने राम्रो हुन्न भन्नु पर्यो। त्यस कारणले अहिले धेरै मानिसहरूको एउटा के भन्छ दोकान बन्द भएको छ। हामी चुनावमा देखाइदिन्छौँ तपाईँलाई, हामीसँगै चन्दा लिनुपर्छ नि भन्नेलाई हर्क संम्पाङ्ग र बालेनहरूले अलिकति राम्रै सबक दिएको हुनुपर्छ। त्यस कारणले गर्दाखेरि के हो भने त्यता पनि र अर्को कुरा नेताहरूले पनि होइन व्यापारी उद्योगीलाई चाहिँ कस्नुपर्छ, चेप्नुपर्छ, यिनीहरूबाट पैसा लिइहाल्नुपर्छ, बाटोमा थन्काइहाल्नुपर्छ, थन्काएर पछि चुनाव जित्दा पैसा चाहिन्छ भन्नेहरूलाई पनि त्यो सबक हो है। फेरि चुसिहाल्नुपर्छ, अहिले गर्नुपर्छ, कसिहाल्नुपर्छ भन्ने पनि सबक हो। यो एउटा के भने हामीले संवैधानिक फेरि अर्को कोही कोही चाहिँ फुर्किनेछन्, फुर्किनेहरू पनि छन्, यो के के नै भयो भन्ने छ, केही भएको होइन। नेपालको संविधानले व्यवस्था गरे अनुसार उहाँहरूले उम्मेदवारी दिनुभयो, जनताले भोट हाल्यो, जित्ने हो, सजिलो छ। नेपालको संविधानभन्दा बाहिर गएर हो, व्यवस्थाभन्दा बाहिर गएर उम्मेदवार दिएको, नेपालको संविधानमा जे व्यवस्था छ त्यसलाई प्रयोग गरेर जनतासँग मत माग्न जाने हो। कहिले को पार्टी जित्छ, कहिले को पार्टी जित्छ, कहिले स्वतन्त्रले पनि जित्छ। चित्त बुझेन जनतालाई भने या कोही व्यक्तिलाई चित्त बुझेर आफू उम्मेदवार दिन्छ, जनताले मत दिने हो। त्यस कारणले यो व्यवस्थाभित्र भएको प्रक्रियामा भाग लिएर कम्पिटिसनमा प्रतिस्पर्धामा आएर निर्वाचन जितिएको हो। यो कुरा पनि हामीले बुझ्न जरुरी छ। अहिले हामी सामाजिक सञ्जालमै विकास गर्छौँ, सामाजिक सञ्जालमै पदबाट हटाइदिन्छौँ, सामाजिक सञ्जालमै पद राखिसक्छौँ, तर विकास भनेको उस्ताको उस्तै छ, त्यसलाई सहयोग गर्न कोही जाँदैन। अघि नै मैले भने, अहिले यहाँ आगो लाग्यो भने सबै बाहिर निस्किन्छौँ र यो फुलको गुच्छा फाल्यो भने पनि आगो अलिक कम हुन्छ। हामीले पानी हातमा बोकेको बोतलले त्यहाँ पानी हाल्नु हुन्छ, तर हामी के गर्छौँ, पानी मुखमा लाउँछौँ, यतातिर भिडियो खिच्छौँ र यहाँ कहाँ गयो सुरक्षाकर्मी, कहाँ पुग्यो त्यो दमकल, कहाँ यिनीहरू गए भनेर यहाँबाट फेसबुक लाइभ गरिदिन्छौँ। तर त्यहाँ पानी हाल्दैन, ढुङ्गा त्यो फ्याँक्दैनौँ। तर हाम्रो समाज त पहिले सहयोगी समाज थियो नि। आज हामी कुन समाजको निर्माण गर्दैछौँ, हामी कसरी गर्दैछौँ भने व्यापारीहरू भनेको देशको दुश्मन हो, यिनीहरू कमाउँछन् मात्रै भन्ने प्रचार प्रसारमा हामी बढी लागेका छौँ। नेता भनेको घुसखोरीहरू मात्रै हुन् भन्ने लगाइदिएका छौँ। अनि नेताहरू अरूले के भन्छ, कर्मचारीहरू चाहिँ स्थायी सरकार झन् घुसखोरी हो भन्ने प्रचार छ। को बाँकी छ? कोही बाँकी छ? आखिर कसैको न कसैको केही न केही नाता र कहीँ न कहीँ केही न केही सम्बन्ध र कोही न कोही कुनै न कुनै पदमा त छ नि। भनेको सारा पब्लिक, सबै नेपाली भ्रष्टाचारी हो भन्ने ट्याग लागेको छ। एकले अर्कालाई देखाएको मात्रै हो, एकले अर्कालाई नाङ्गो देखेको मात्रै हो। आफ्नो ऐना सबैले हामीले हेऱ्यौँ भने हामी ठिक ठाउँमा ठिक ट्र्याकमा आउन सक्छौँ। त्यसैले एउटा कन्सेप्ट हटाउनु जरुरी छ। सरकारले व्यापारी हेर्ने दृष्टिकोण र व्यापारीले सरकार हेर्ने दृष्टिकोण दुइटै त्यो सरकारको भित्रैको राष्ट्रभित्रैको एउटा सिस्टममा आएर हामीले चल्यौँ र सिस्टममा चल्नलाई तपाईँले पाएको टिओआर भन्दा बाहिर गएर काम नगर्नुहोस्। हामीसँग किन पैसा लिन्छ, हामीले सरकारलाई कर दिन्छु भन्नु भने त्यही कर राम्रोसँगले तिर्यो भने त विकास हुने भयो नि।
न त आखिर के हुन्थ्यो के अरे तपाईँलाई पाना च्यातेर अनि मालपोत घटाइदिएको, पाना च्यातेर कर घटाइदिएको कारणले कसलाई घाटा हुन्छ? तपाईँले उद्योगमा पाउने सहुलियतै कम होला। जबसम्म मुक्ति हुँदैन तबसम्म न व्यवसाय चल्छ न देशको विकास हुन्छ। हामीले दुईटा कुरा बुझ्न जरुरी छ। यहाँ उद्योगी व्यवसायहरू हुनुहुन्छ, उद्योग व्यवसाय तपाईँको होइन, सरकारको। सरकारले कर लिन्छ तपाईँले उद्योग चलाए बापत। जुन दिन तपाईँले कर तिर्नुहुन्न त्यो दिन उद्योग व्यवसाय बन्द हुन्छ। भने त्यो सरकारको रहेछ नि। सरकारले व्यक्तिको मन देखाइदिने, डुबे डुबोस् भन्ने त्यसलाई कस्ने काम गर्यो भने सरकार के हुन्छ? सरकार चल्छ? सरकार चल्दैन। मैले गाडी चढ्न पाउँदिनँ, मेरो अफिसमा कर्मचारी हुँदैनन्, या जुन अफिसको जुनसुकै सरकारी कार्यालय हुन्छ या जनताले सेवा सुविधा पाउँदैनन्। त्यस कारणले हामीले हरेक कुरा, हामी सरकारी हौँ, यो हाम्रो सम्पत्ति सरकारको हो। त्यसकारण सरकारकोले यसलाई संरक्षण दिनुपर्छ। हामीले यसलाई यो व्यवसाय गरे बापत कर तिर्नुपर्छ। हामीले इमान्दार भएर कर तिर्ने, सरकारले इमान्दार भएर यसको संरक्षण गर्ने भन्ने कुराको विकास गर्न जरुरी छ। हामीसँग के विकास भयो भने फाइल चाहिँ सोझो रूपले जानुभयो भने फाइल लुकाउँदा लुकाउँदा गर्ने, तपाईँलाई गलाएर हत्ते बनाएर तपाईँलाई तर्साउने, अनि जब तपाईँले अन्य कुराहरू गर्नुहुन्छ तपाईँ सजिलो रूपले आउने। अनि त्यसको लागि यो जानुभन्दा त बरु मै जान्छु, यसले यो व्यापार गर्न लाग्यो, यसलाई म टप्नु पऱ्यो भनेर पहिले त्यसलाई लगेर अर्कैले फेरि अर्कै गरेर अर्कोतिर गराउने। के हाम्रो कन्सेप्ट चेन्ज गर्न जरुरी छ। मलाई कहिलेकाहीँ आउनुहुन्छ, मैले खुलस्त कुरा गर्दैछु, कहिलेकाहीँ आउँछ साथीहरू, आन्तरिक मामिला भनेको त गृहमन्त्री हो, तपाईँको अन्डरमा प्रहरीहरू हुनुहुन्छ र भनेर आउनुहुन्छ। अनि आएपछि के भन्छ भने होइन मलाई चाहिँ आमा बिरामी हुनुहुन्छ, पहाडबाट झारिदिइहाल्नु भन्नु। अनि के गर्नु पर्यो त, आमा बिरामी हुन्छ, तपाईँ पहाडमा कहाँ आउनुहुन्छ त भन्दा जिल्ला प्रहरी कार्यालय होइन। यहाँ आएपछि मलाई त्यो बोर्डरको छेउमा लान्छ, बोर्डर छेउमा हस्पिटल छ, आमालाई उपचार गर्ने भन्नु होइन, टाउको कटाउनुहुन्छ। अनि त्यो बोर्डरमा सामान चाहिँ तपाईँको उहाँले कमाउनु भयो, तपाईँ बाबा आमा उसका नाता गोता पुरेतको सम्झीको सम्झीको छोरा पनि आइपुग्छ। अनि उसले के भयो, त्यो गरिसकेपछि अब त्यहाँबाट जुन सामानहरू आउँछ उसले त्यहाँ कडाइ गर्नु पर्यो नि, कडाइ गर्न आएको होइन। त्यहाँ कडाइ नगरेपछि कसलाई घाटा लाग्यो? घर परिवारमा त बोका लिएर आयो होला, के लिएर आयो होला, खुसी नै भयो, तर राष्ट्रलाई त घाटा लाग्यो नि, राष्ट्रको कर घट्यो। त्यस कारणले गर्दाखेरि हामीहरू सबैजना इन्डिभिजुअल रूपमा चाहिँ इन्डिभिजुअल अहिले जो छौँ त्यो चाहिँ त्यहाँ गएर यसो गर्नु पर्यो भनिहाल्छौँ। अनि भाषण पक्रेपछि, यो माइक पक्रेपछि ठुलो ठुलो चर्का स्वरूप कुरा गर्छौँ। मोबाइल भेटेपछि त सबभन्दा ठुलो क्रान्तिकारी देशै मात्रै आफूले थिएको भन्ने बनाइहाल्छौँ। मोबाइल त भेट्नै हुँदैन। तर जिम्मेवार हामी छौँ कि छैनौँ? हामी जिम्मेवार भयो भने हाम्रो हात जिम्मेवार हुन्छ अनि हाम्रो मोबाइल पनि जिम्मेवार हुन्छ। तर हामी जिम्मेवार बोध गर्न तयार छैनौँ। त्यस कारणले गर्दा के भने म आग्रह गर्न चाहन्छु, प्रदेश नम्बर 1 मा उद्योग व्यवसाय गर्नलाई यहाँहरूलाई कुनै अप्ठ्यारो पर्यो भने हामी तपाईँलाई साथ दिन्छौँ।